सार्वजनिक यातायातमा कायम सिन्डिकेट विरुद्ध कठोर बनेको सरकारले सार्वजनिक ट्याक्सी सेवामा भने आफैले सिन्डिकेट संरक्षण गरिरहेको छ। अहिले सरकारले कुनै पनि अञ्चलमा नयाँ ट्याक्सीको दर्ता गर्दैन। यसले ट्याक्सी सेवामा नयाँलाई प्रवेश मात्र रोकेको छैन, भएका ट्याक्सीमा विकृति थपेको छ। सरकारले पुराना नम्बर प्लेटबाट नयाँ ट्याक्सी चलाउने अनुमति दिएका कारण पनि नयाँ व्यवसाय यो क्षेत्रमा आउन सकेका छैनन्। यसले नयाँ व्यवसायीलाई प्रतिस्पर्धामा आउन रोकेको छ। अनि बिचौलियालाई पोस्दै 10 लाखभन्दा बढीमा नम्बर प्लेट बेचबिखन हुने गरेको छ। विक्रमसम्म 2057 जेठ 17 गतेबाट नयाँ ट्याक्सी आयात एवं दर्तामा रोक लगाइएपछि 7,500को सङ्ख्यामा रहेको ट्याक्सीको सङ्ख्या घटेर 5,650मा झरेको छ। ट्याक्सी अभाव कम गर्न 2072 जेठ 28 गते सरकारले 3,350 नयाँ ट्याक्सी दर्ता खुला गरेको थियो। भूकम्प अति प्रभावित 14 जिल्लाका लाभग्राहीका लागि 2073 साउन 5 गतेदेखि भदौ 5 गतेसम्म एक महिनाको अवधिमा 1,500 ट्याक्सी दर्ता खोलेको थियो, जसका लागि 1,49,558 जनाले फारम दर्ता गराएका थिए। यसले ट्याक्सी व्यवसाय गर्न चाहनेको संख्या अत्याधिक रहेको देखाउँछ, तर सरकारले नयाँ ट्याक्सी दर्ता नखोल्दा व्यवसाय गर्न चाहनेले अवसर पाएका छैनन्। यात्रु भने बढी भाडामा थोत्रा ट्याक्सी चढ्न बाध्य हुने गरेका छन्। सिन्डिकेट अन्त्यले मात्र यो समस्याको समाधान हुने यातायात सुधार अभियन्ताहरू बताउँछन्।
जबसम्म सरकारले सिन्डिकेट हटाउन सक्दैन, सिन्डिकेट खुलाउँदैन, सिन्डिकेट खुल्ने बित्तिकै त मैले भन्नु खोजेँ 20 लाखमा 16 लाखदेखि 20 लाखमा मान्छेले ट्याक्सी किन्ने व्यवसाय गर्न पाउँछ। एयरपोर्टमा पनि ट्याक्सीको हरियो पिलो ट्याक्सीको दर्ता खोलिदिनुपर्छ, मेट्रोवाला ट्याक्सीको पनि दर्ता खोलिदिनुपर्छ। खुला प्रतिस्पर्धा हो भने यो ट्याक्सीमा भएको विस्थिति तुरुन्तै हट्छ।
ट्याक्सी व्यवसायीहरू भने पर्याप्त अध्ययन नभई नयाँ ट्याक्सी थप्न नहुने अडानमा छन्। अबका दिनमा गुणस्तरीय ट्याक्सी सेवाका लागि 1200 सिसी माथिका ट्याक्सी आवश्यक भए पनि हाल सञ्चालनमा रहेका 800 सिसीका ट्याक्सीको भने दर्ता खोल्न नहुने उनीहरू बताउँछन्। 800 सिसीका ट्याक्सी अब आवश्यक छैन भनेर आफूहरूले आन्दोलन गरे पनि सरकारले 2072 सालमा बिचौलियासँग मिलेर सोही मापदण्डको ट्याक्सी दर्ता खुल्ला गरेको भन्दै अब त्यसो हुन नदिने उनीहरू बताउँछन्।
अब 800 सिसीको ट्याक्सी मलाई लाग्छ, हामीलाई लाग्छ त्यो आवश्यक छैन। स्ट्यान्डर्ड त पहिले पनि चाहिएको, पर्यटकहरू आइरहेछन्, अहिले पनि आइरहेछन्, 20 लाख नभएर चाहिँ कमी आइरहेछन्, तर आइरहेछन्। उनीहरूलाई एकदम कन्जेस्टेड छ, उनीहरूले चाहिँ अब कति गाडीहरू, कतिपय गाडीमा 1-2% गाडीमा होला एसी, नत्र भने नन एसी गाडीहरू छन्, त्यो चाहिएछ। त्यसको लागि कतिको चाहिएका हुन्, कति कुन सिसीको चाहिएका हुन्, सबै अध्ययन गरोस्। हचुवाको भरमा होइन, कमिसनको भरमा होइन, सेटिङको भरमा होइन, उसको दलाल माफियाहरूको प्रभावमा परेर उनीहरूले भनेको भरमा होइन, अध्ययन गरोस्।
यातायात व्यवस्था विभाग भने आफूहरू यस विषयमा सकारात्मक रहे पनि विभागबाट मन्त्रालयमा पेश गरिएको मापदण्ड प्रारूप केही समय मन्त्रालयमै रोकिएको र अहिले विभागमा नै फिर्ता आएकोले यसबारेमा यथोचित निर्णय लिने बताउँछ।
अलिकति हेर्दा पनि आकर्षक, अलिकति सुविधा भएका हुन् भन्ने चाहना त हाम्रो पनि हुन्छ र सायद सेवा प्रदायकको पनि हुन्छ, नहुने होइन। त्यसका निम्ति एउटा मापदण्ड बनाउनुपर्छ भन्ने हाम्रो सोच अनुसार हामीले 1200 सिसीभन्दा माथिका सेडान कारहरूलाई चाहिँ ट्याक्सी रूपमा प्रयोग गर्ने गरी भनेर हामीले मापदण्ड बनाएर पठाएका थियौँ र त्यो मन्त्रालयमा धेरै लामो अध्ययन पछाडि विभागकै कार्यक्षेत्रभित्र परेको भन्ने निष्कर्षका आधारमा त्यो फाइल चाहिँ फिर्ता आएको भन्ने मैले सुन्न पाएको छु। हामीले यदि सबैलाई खुल्ला गरिदिउँ, खुल्ला बजार नीति अनुसार आउनुहोस्, कम्पिटेटिभ होस्, सक्नेले व्यवसाय गर्छ, नसक्ने पलायन हुन्छ। अब के चाहिँ गर्ने त? हामी राज्यले संरक्षित ऊ पनि गर्न सक्दैन। त्यस्तो अवस्थामा छोडिदिने हो भनेदेखि यो समस्या समाधान हुन्छ कि भन्ने सोच पनि हामीले अगाडि बढाएका छौँ।
सरकारले नेपाल भ्रमण वर्ष 2020 मनाउँदैछ, तर विमानस्थलकै ट्याक्सी सुविधा सम्पन्न छैनन्। सबै पर्यटकीय क्षेत्रमा ट्याक्सी सेवा सञ्चालनमा छैनन् भने भएका समेत गुणस्तरीय छैनन्। अर्कातर्फ देशैभर नयाँ सहरहरू विकास भएका छन्, जसकारण त्यहाँ समेत ट्याक्सी सेवा आवश्यक बन्दै गएको छ। यसर्थ ट्याक्सीको बढ्दो माग र यसमा देखिएका व्यथिति अन्त्यका लागि सम्बन्धित निकाय सचेत बन्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकाजुका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ।